असम्भव भन्ने शब्द रहँदैन। इच्छा शक्ति र इमान्दारिता भए असम्भव भन्ने शब्द रहँदैन। आशाको प्रतीकको रूपमा हाम्रा वरिष्ठ नेता बालेन्द्र शाहले सत्य र साहसको आवाजका रूपमा, साथै हाम्रा श्रद्धेय सभापति रवि लामिछानेले परिवर्तनको अभियान बोकेको राष्ट्रिय स्वतन्त्र पार्टीको यो अभियानलाई अगाडि बढाइराख्नु भएको छ। सीमित स्रोत र अनेक चुनौतीका बीच पनि उहाँले काठमाडौँको ठाउँमा सुशासन, पारदर्शिता र विकासको नयाँ उदाहरण प्रस्तुत गर्नुभयो। रवि लामिछानेज्यूले आवाजविहीनहरूको आवाज बनेर सत्यको लागि लड्ने साहस देखाउनुभयो। उहाँको यो यात्राले हामीलाई सिकाउँछ, डरलाई जितेर अगाडि बढे परिवर्तन सम्भव छ। परिवर्तन सम्भव छ साथीहरू, र परिवर्तनको सुरुवात आफैबाट गर्नुपर्छ। त्यसैले म सम्पूर्ण आम मतदाताहरूलाई, आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, परिवर्तनको सुरुवात हामी आफैबाट सुरुवात गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले युवा शक्ति, पारदर्शिता र उत्तरदायित्वलाई आफ्नो मूल मन्त्र बनाएको छ। म सुनसरी क्षेत्र नम्बर 3 को प्रत्यक्ष उम्मेदवार भएको नाताले यहाँका जनजीविका र वर्षौँदेखि जनतालाई भोग्दै आएका समस्याहरूबारे केही कुराहरू राख्न चाहन्छु। 38.5 महिना सदनमा अभ्यास गरिरहँदा यहाँका धेरै मुद्दाहरू मैले बारम्बार सदनमा उठाएको थिएँ, तर आवश्यक कार्यान्वयन भएन, किनकि त्यतिखेर हामीसँग सङ्ख्या कम थियो। र फागुन 21, त्यो फागुन 21 भनेको चुनौतीलाई अवसरमा बदल्ने दिन हो, हामीलाई सङ्ख्या पुर्याउने दिन हो। आदरणीय उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, इटहरीका नागरिकहरू अहिले पनि सामान्य उपचारको लागि धरान वा विराटनगर धाउनुपर्ने बाध्यता छ। स्वास्थ्य सेवा आफ्नै ठाउँमा सहज गुणस्तरीय रूपमा उपलब्ध गराउनु मेरो एजेन्डा रहेको छ। दक्षिणी भेगमा कैसल्या खोलाले हरेक वर्ष निम्तो हुने बाढीले सयौँ परिवार विस्थापित हुन्छ, जनजीवन अस्तव्यस्त हुन्छ। यस समस्याको अस्थायी होइन, दिगो समाधान खोज्नु नै मेरो पहिलो प्राथमिकता हो। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, दुबी, गढी र बर्जु क्षेत्रमा स्वच्छ खानेपानीको गम्भीर समस्या अहिले पनि रहेको छ। 21औँ शताब्दीमा पनि नागरिकले शुद्ध पानी पिउन नपाउनु दुर्भाग्यपूर्ण अवस्था हो। त्यहाँका बासिन्दालाई स्वच्छ खानेपानी उपलब्ध गराउनु मेरो उम्मेदवारीको मुख्य उद्देश्य हो। सरकारी जग्गा अतिक्रमण गर्ने प्रविधिले विकासलाई अवरोध बनाएको छ। भूमिहीनताको वास्तविकता कारण पत्ता लगाई कुनै कानुनी शासन स्थापना गर्नु मेरो उम्मेदवारीको प्रमुख एजेन्डा रहेको छ। यस क्षेत्रमा सयौँ सयौँ सैकडौँ उद्योग कल कारखाना छन्, सम्भावना अपार छ, तर राजनीतिक दलदल, अस्थिर राजनीति र व्यवस्थाका कारण यहाँ आर्थिक रूपान्तर हुन सकेको छैन। उद्योगलाई रोजगारी, उत्पादन र स्थानीय समृद्धिसँग जोड्ने काम अब गर्नै पर्छ र त्यसको लागि म तयार भएर आएको छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सुनसरी क्षेत्र नम्बर 3 लाई पर्यटनको नयाँ केन्द्र बनाउन, बर्जु तालको उचित सौन्दर्यकरण संरक्षण गर्ने लक्ष्यको साथ मेरो उम्मेदवारी रहेको छ। र अब यो काम अरूले होइन, मैले नै गर्ने सङ्कल्पको साथ तपाईँहरूको बिचमा आएको छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले सम्झनुपर्छ, देश बदल्ने शक्ति कुनै एक नेतामा हुँदैन, देश बदल्ने शक्ति कुनै एक नेतामा हुँदैन, त्यो शक्ति सबै नागरिकमा हुन्छ। र जब नागरिक सचेत हुन्छ, जब युवाहरू अघि बढ्छन्, तब देशले नयाँ दिशा पाउँछ। त्यसका निम्ति यहाँहरू पनि तयार भइदिनुको निम्ति म सम्पूर्ण उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। सम्पूर्ण मतदाताहरूले हामीलाई आगामी 5 वर्षको लागि जिम्मेवारी दिनुभयो भने हामीले ती सबै कामहरू योजना बनाएर परिणाम देख्ने गरी गरेर देखाउनेछु भन्ने कुराको पनि म विश्वास दिलाउन चाहन्छु। साथै तपाईँहरूले घर दैलोमा आएर मत माग्ने, म तपाईँहरूकै घर दैलोमा आएर मत माग्ने प्रयास।
गरिरहेको छु, हामीले गरिरहेका छौँ। यदि कुनै कारणले कसैले कसैको घरसम्म पुग्न सकेनौँ भने उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैले एकमुष्ट आफ्ना नजिकका इष्टमित्र, साथीभाइ, आफ्ना छिमेकी सबैलाई घन्टीमा भोट हालिदिनुहोस् है भनेर यो अभियान पनि चलाउनु भयो भने आगामी फागुन 21 को चुनावबाट हामीले परिवर्तनका खाका कोर्नेछौँ। र म तपाईँहरूको साथ, सहयोग र विश्वासको साथ तपाईँहरूबाट फेरि पनि विनम्र अनुरोध, आशा अपेक्षा चाहेको छु। तपाईँहरूले घन्टी चुनाव चिन्हमा मतदान गरेर एकपटक हामीलाई परीक्षणको निम्ति यो मौका, यो अवसर जुराइदिनु भयो भने हामी पक्कै पनि काम गरेर देखाउनेछौँ। हामी तपाईँहरू समक्ष जिम्मेवारी माग्न आएका हौँ। हामीलाई जिम्मेवारी दिनुभयो भने अवश्य हामी निष्ठापूर्वक काम गरेर तपाईँहरूको सेवकको रूपमा काम गर्ने प्रतिबद्धतासहित बिदा हुन चाहन्छु। जय घन्टी, जय घन्टी, जय देश।